सम्पूर्ण साथीहरूमा नमस्कार। साथीहरू, यस भिडियोमा म तपाईहरूलाई रियल रिपोर्टिङको बारेमा सिकाउन गइरहेको छु। साथीहरू, यसरी एमिस खोलिसकेपछि तपाई रियल रिपोर्टिङमा जानुहोस् र बेस लाइन एन्ट्री। साथीहरू, तपाईको यो चाहिँ रियल रिपोर्टिङको बारेमा तपाईको त्यहाँ आएको छ भने पेपर यसरी चाहिँ तपाईहरूले एन्ट्री गर्न सक्नुहुनेछ। साथीहरू, पेपर पनि कहाँबाट प्राप्त गर्ने है त्यो बारेमा पनि भन्ने छु। साथीहरू, तपाईको गाउँपालिकाले सजेसन दिएको छ है भनेको छ भने तपाईले रियल रिपोर्टिङ डाटा भर्नुपर्ने हुन्छ र तपाईको स्थानीय तहले दिएको छ भने मात्र गर्नुहोला, अन्यथा गर्नु पर्दैन। र हामीहरूको सन्दर्भमा भन्दाखेरि साथीहरू, कोभिड-19 2080 मा चाहिँ हामीहरूलाई चाहिँ यो रियल रिपोर्टिङ चाहिँ हामीहरूको यहाँ गरेको छ स्थानीय सरकारले। त्यसले गर्दाखेरि म तपाईहरूलाई यहाँ चाहिँ केही सामान्य विवरण देखाउन गइरहेको छु। कक्षा 4 मा क्लिक गरेँ र डिजास्टरको रूपमा चाहिँ हामीहरूको कोभिड-19 रहेको छ। तपाईको अर्थक्विक छ भने अर्थक्विक सिलेक्ट गर्नुहोला, कुरा चाहिँ एउटै हुन्छ, किनभने तपाईको डिजास्टर मात्र फरक हुन्छ, पेपर त्यही हुन सक्छन्। कोभिड-19 क्लिक गरेर लोड गर्यो भने विद्यार्थीको विवरण आउनेछ। साथीहरू, अब मानौ तपाईको त्यहाँ चाहिँ यहाँ विषय भनेको छ इङ्ग्लिस विषयको हुन सक्छ, नेपाली, गणित र विज्ञान। त्यस्तै गरी यहाँ चाहिँ इन्डलाइन रहेको छ, इन्डलाइनको बारेमा पनि भन्ने छु। साथीहरू, इन्डलाइनको भन्दाखेरि यो चाहिँ सुरुमा एक्जाम हुन्छ हैन, विद्यार्थीले कति चाहिँ नम्बर प्राप्त गरे हैन सुरुको एक्जाममा। त्यसपछि फेरि इन्डलाइन के हो भनेपछि त्यो परीक्षाको 10 हप्तापछि फेरि दोबारा एक्जाम हुन्छ हैन। त्यसपछि त्यसमा के के इम्प्रुभमेन्ट भयो, विद्यार्थीलाई तपाईले कसरी सिकाउनु भयो र त्यसमा चाहिँ पहिलाको भन्दा कति बढी मार्क्स ल्याए भन्ने कुरा हुन्छ हैन। त्यो चाहिँ त्यसको उपलब्धि हो भन्दाखेरि यो उपचारात्मक है चाहिँ इक्जाम हो भनेर बुझ्नुपर्ने हुन्छ। र यसबाट पेपर कसरी पाउने है, नम्बर कसरी हाल्ने, त्यो सम्पूर्ण कुरा तपाईलाई यस भिडियोमा बताउने छु। साथीहरू, यहाँ क्लिक गर्छौँ प्लसमा। तपाईहरू यसमा गएर CE है HRD type गर्नुहोला अनि त्यसपछि ओके गरिदिनु होला। इन्टर गरिसकेपछि यसरी सर्च हुनेछ र तपाईहरूले चाहिँ प्राप्त कसरी गर्ने, यहाँ CEHRD को वेबसाइट खुल्नेछ, त्यसमा चाहिँ हामीहरू यसरी क्लिक गर्नुपर्ने हुन्छ। र यसरी क्लिक गरिसकेपछि केही समयमा हाम्रो सक्नुहुमा क्लिक गरिसकेको तपाईँ अप्सन र तपाईँ निदान ठिक छ, प्लानको कुरा गर्दैछौँ, यसमा क्लिक गर्नेछौँ। रियल प्लान यसरी क्लिक खुल्नेछ। सायद मेरो यहाँ नेट होला है, सायद छैन, तपाईँ पनि सक्नेछ। यसरी मैले मात्र लिन्छ, खुल्छ है साथीहरू, तपाईँ देखाउनेछु। साथीहरू, केही कमजोर भएर होला है सायद। यहाँ केही रियल प्लानका चाहिँ विवरणहरू आइसकेका छन् साथीहरू। त्यस्तै गरी फेरि म रियल प्लानमा क्लिक गरेर यहाँ चाहिँ रियल प्लानमा क्लिक है, यसरी चाहिँ हरूको वेबसाइट खुल्नेछ। यसरी देखिन्छ साथीहरू। यति साथीहरू पेपर चाहिँ यहाँ क्लिक गर्ने रियल प्लास्टिक टुलमा क्लिक गरेपछि साथीहरू यहाँ खुल्नेछ है, यसरी खुलेको छ। ल, यहाँ डायग्नोस्टिक टुलमा क्लिक है साथीहरू, यहाँ चाहिँ काम टुलमा क्लिक गरिसकेपछि यसरी हामीहरूको यो केही विवरणहरू देखिनेछ र त्यहीँ यहाँ हेर तपाईँको यहाँ तपाईँ गर्न सक्नुहुनेछ। जस्तै पेपर पुगेन र तपाईँको स्थानीय सरकारले तपाईँलाई निर्देशन दिएको छ भने यसरी क्लिक गरेर सक्नुहुनेछ। अनि अर्को कुरा के हो भने साथीहरू, यो चाहिँ वर्डमा रहेको छ हैन, यो वर्डमा रहेको छ, इन्टरनेटमा यहाँ चाहिँ नदेखिन सक्छ। त्यसले गर्दाखेरि पहिला डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि प्रीति फन्ट छ भने प्रीति फन्ट डाउनलोड गर्ने, युनिकोड छ भने युनिकोड डाउनलोड गर्ने, अनि त्यसपछि तपाईँकोमा राम्रो देखिनेछ है साथीहरू। अब त्यो बारे चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा सिकाउने छु, तपाईँको कमेन्ट आयो भने मात्र है साथीहरू। र यति गरिसकेपछि यहाँबाट पेपर तपाईँले हेर्न सक्नुहुनेछ। बेसलाइनको कुरा गर्दाखेरि फेरि जाउँ, त्यो पेपरलाई तपाईँको त्यो पेपरको इक्जाम तपाईँको जतिमा भए पनि है, त्यो पेपर तपाईँको 20 को हुनसक्छ, 30 को हुनसक्छ, 40, 45, 20, 25, 31 है, जतिको पनि हुनसक्छ। त्यो पेपर जतिको छ त्यसलाई चाहिँ 100 मा कन्भर्ट गर्नुपर्नेछ तपाईँहरूले है साथीहरू।
100मा कन्भर्ट गरे, जस्तै हामीहरूको नेपाली चाहिँ 100को थिएन, तर चाहिँ हामीहरूले 100मा कन्भर्ट गरेर त्यसलाई चाहिँ विद्यार्थीको कति आयो फेरि है, त्यो 100मा कन्भर्ट गरेर जस्तै 20को छ भने 20लाई 100मा कन्भर्ट गर्यौँ र यहाँ चाहिँ 100को आधारमा नम्बर राख्नुपर्ने हुन्छ र यहाँ नम्बर चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ चाहिँ हामीहरूको यहाँ देखिनेछ है, सबभन्दा राम्रो चाहिँ रेड, यहाँ चाहिँ कलर अनुसार पनि बुझिनेछ है, कुन कलर चाहिँ आयो भने धेरै राम्रो हो, कुन चाहिँ आयो भने नराम्रो हो भन्दाखेरि यहाँ ग्रेडिङ अनुसार कलर चेन्ज हुने गर्दछ साथीहरू। त्यसले गर्दाखेरि तपाईँले नम्बर हाल्दाखेरि यहाँ 100को आधारमा नम्बर हाल्नुपर्ने हुन्छ है। हाम्रो यहाँ चाहिँ नेपाली र गणितको मात्र भएको थियो है, त्यसले गर्दाखेरि यति गरिसकेपछि हालिसकेपछि तपाईँहरू चाहिँ सेभमा क्लिक गरिदिनु होला, सेभ हुनेछ। र केही साथीहरू तपाईँको त्यस्तै गरी सेम इन्ड लाइनको इक्जाम हुनेछ, यसैको यही परीक्षाको यिनै विद्यार्थीको चाहिँ तपाईँहरूको इक्जाम हुनेछ। र त्यसपछि सेम इन्ड लाइनमा गएर पनि तपाईँ विद्यार्थीको क्लास चुज गरेर नम्बर हाल्न सक्नुहुनेछ है साथीहरू। यसरी अब इन्ड लाइन भनेपछि दोबारा फेरि यही पेपर दिन्छन्, पेपरबाट इक्जाम गरिसकेपछि तपाईँहरूको ती विद्यार्थीमा कतिको प्रगति भयो है त्यो कुरा हुन्छ है। 10 हप्तापछि कतिको प्रगति भयो, कतिको सुधार भयो है भन्ने कुरा हो। अनि त्यो चाहिँ विवरण यहाँ चाहिँ 100मा कन्भर्ट गरेर हालेर तपाईँले सेभ गर्नुपर्ने हुन्छ यहाँनिर है साथीहरू। सेभ गरिसकेपछि साथीहरू यो चाहिँ हामीहरूको रियल प्लानको चाहिँ बेसलाइन र एन्ड लाइन चाहिँ सेभ भइसकेको छ। त्यसपछिको साथीहरू हामीहरू टिचर ट्रेनिङ र पालिका लेभलको बारेमा अर्को भिडियोमा भन्नेछौँ। आजलाई यस भिडियोमा यत्तिकै, हस्त धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। यो भिडियो मन परे लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँ जस्तै अन्य साथीहरू सिक्न चाहन्छन् भने उहाँलाई यी भिडियोहरू सेयर गर्नुहोस्। र यो चाहिँ एउटा लर्निङ पर्पजको लागि बनाइएको भिडियो हो, अन्यथा केही पनि नलिनु होला। हस्त धन्यवाद।